संघीय वन तथा वातावरण मन्त्रालयले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका वनभित्र घाटगद्दी गरिएको काठको विवरण पठाउन पटक पटक ताकिता गरे पनि सुदूरपश्चिम प्रदेशको वन निर्देशनालयले अझै तथ्याङ्क संकलन गर्न सकेको छैन। 2077 माघ 11 गते बसेको मन्त्री परिषद बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारिज गरिदिएपछि तत्काल वनभित्र रहेको काठको विवरण पठाउन निर्देशन दिए पनि डिभिजन वन र सब डिभिजन कार्यालयहरूले विवरण पठाउनमा बहानाबाजी गरेपछि वन निर्देशनालयलाई वनभित्र घाटगद्दी गरिएको काठको तथ्याङ्क राख्न समस्या भएको हो। सुदूरपश्चिम वन निर्देशनालयका निर्देशक हेमराज विष्ट।
सङ्कलन गर्दा गर्दा त्यो प्रकटमा जे जस्तो अवस्थामा छ रोक्नु भन्ने आदेश आयो अनि रोक्यो। अब त्यो गोलियाहरू दाउरा के कसो छ त्यसको हामीले नापेर पेस गर्नु भन्दा पनि पेस गरेका छैनौँ, डाटा त चाहिन्छ। अनि जे जस्तो अवस्थामा छ राख्ने भनिदिएपछि सायद ननापेका हुन् कि के हो। अब पल्ट पेस गर्ने भनेर गरियो, त्यसपछि फेरि ताकेता गरियो, आएको छैन। अब
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको वैज्ञानिक वन व्यवस्थापन सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरी वन फडानीमा संलग्न सबैलाई कारवाही गर्न 2077 असौज 7 गते सिफारिस गरेको थियो। वनभित्र घाटगद्दी गरिएको काठको तथ्याङ्क संकलन कार्य अन्तिम चरणमा पुगेको डिभिजन वन कार्यालय कैलालीले जनाएको छ। कैलालीमा डिभिजन कार्यालय र सब डिभिजन कार्यालयबाट काठको विवरण लिने काम भइरहेको बताइएको छ। डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कडेल।
कोही काठ जङ्गलमा चाहिँ कोही भद्रगोल छ, त्यसलाई कलेक्सन गरेर अहिले झाडुती भइरहेछ। ग्रेडिङ गर्ने, कटारी समाउने, झाडु समाउने धेरै काम छन्, त्यसले गर्दा भइरहेको छ। त्यो फाइनल भइसक्यो, अब आउँछ, विवरण हामी कहाँ कलेक्सन हुन्छ।
वैज्ञानिक वन व्यवस्थापनको नाममा वन विनाश गर्ने सबैलाई कारवाही गर्न निर्देशन दिनुपर्ने भन्दै उपसमितिको सिफारिस अनुसार वैज्ञानिक वनको नाममा अवैध रूपमा रुख कटान हुने अवस्थालाई रोक्न वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 नै खारिज गरिएपछि वनभित्र घाटगद्दी गरिएको काठ वितरण नहुँदा उपभोक्ता मारमा परेका छन्। रानीफाटा सामुदायिक वन उपभोक्ता समिति गौरीगंगाका अध्यक्ष चक्र बोगटी।
अहिले नेपाल सरकारले नि जुन सामुदायिक वनहरूमा वैज्ञानिक वन लागू भएको छ, कुनै पनि कामहरू नगर्ने भनेर त्यत्तिकै रोकिएको छ र यसको असर चाहिँ उपभोक्ताहरूलाई ठुलो परेको छ। गत वर्षकै काठ काटेर घाटगद्दीमा थन्क्याएर राखेको त्यो वितरण गर्न पाइरहेको छैन र अन्य नयाँ कामहरू पनि कुनै पनि नभएको हुनाले उपभोक्ताहरूलाई सबै कुराबाट एकदमै मार परेको छ।
सुदूरपश्चिम प्रदेशमा पछिल्लो 3 वर्षको अवधिमा जिल्ला वन पैदावार समितिहरू मार्फत 79,737 क्युफिट काठ सङ्कलन गरिएको थियो, जसबाट 1000 बढी घरधुरीलाई वितरण गरी त्यसबाट 34 करोड 18 लाख आमदानी भएको छ। तर हाल वितरणको प्रक्रिया नै रोकिएपछि घाटगद्दी गरिएको काठ कुहिँदै मात्र गएको छैन, राजस्वमा समेत गिरावट आउने देखिएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।